हलेशी महादेव खोटाङ। हलेशी महादेव तीर्थलाई पूर्वको पशुपतिनाथ भनिन्छ। यहाँ प्राकृतिक गुफामा महादेवको पूजा गरिन्छ। गुफालाई सजाउन र भक्तजनलाई सजिलो पार्न केही निर्माण गरिएको छ, नत्र यो स्वसिर्जित शिवालय स्वयम्भू सम्पदा वनमा बनेको वैभव। हलेशी महादेव मन्दिर यस्तै प्राकृतिक गुफामा छ। तलबाट प्रवेश गर्दै आएर यहाँ यो गुफाभित्र आइपुग्दा अँध्यारो छैन, माथि खुला आकाश देखिन्छ र यो आकाशतिर खुलेको गुफा लाग्दछ विश्वमै दुर्लभ छ। जमिनको गहिराईबाट छिर्दै छिर्दै आएर माथि आइपुग्दाखेरि त्यो आकाश खुलेको छ, ब्रह्मरन्ध्र खुले जस्तै देखिने यो गुफा शिवले प्रवेश गरेर फेरि यसै ठाउँबाट आकाशतर्फ निस्केर आफू सुरक्षित रहेको भन्ने एउटा पौराणिक कथामा पनि यो आधारित छ। प्रकृतिको यो विचित्र दृश्यले यो देशलाई प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा र हामी नेपालीहरूले प्रकृतिलाई पुज्ने एउटा महत्त्वपूर्ण सम्पदा स्थलको रूपमा चिनिएको छ। खोटाङको हलेशी महादेव। वनखण्डको एउटा थुम्का भित्र तीनवटा गुफाहरू छन्। हलेशी महादेव गुफा, भैरव गुफा र आकाश दर्शन गुफा। अलि पर पूर्वमा मञ्जुश्री गुफा छ भने पश्चिमी थुम्कामा ककनी गुफा पनि रहेको पाइन्छ। खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 7 मा पर्ने हलेशी महादेव तीर्थस्थल दर्शनमा जान सडक मार्गको सुविधा छ। काठमाडौँबाट बीपी मार्ग हुँदै खुरकोटसम्म सुविधा सम्पन्न सडक बनिसकेको छ। त्यसपछि उत्तर पूर्वमा सुनकोसीको तिरैतिर दिक्तेल जाने मार्ग रहेको छ। उदयपुरको घुर्मी तल सुनकोसीको पुल तरेर पारी गएपछि पर्वतीय खण्डमा पुगिन्छ। माथि भन्ज्याङमा ओखलढुङ्गा जाने मार्ग फाटेर जान्छ। तल खोचमा सुनकोसी र दुधकोसीको दोभान जोर्ते देखिन्छ। फेरि तल झरेर जयराम घाटमा दुधकोसी तरेपछि हलेसी जाने उकालो लाग्दछ। पर्वतीय पाखामा बनेको सानो र साँघुरो सडकमा बसहरू चलेका छन्, जीप चलेका छन्, बडा ट्रक पनि चलिरहेका छन्। भिरालो भूमिमा सडकको फन्को र सवारीको रन्को हेर्दै रमाउँदै गर्दा माथि थुम्कामा सानो समथर भूमि भेटिन्छ। यही नै हो हलेसी महादेवको धर्मस्थली, तपस्थली। शिवपुराण लगायतका पौराणिक प्रसङ्ग अनुसार यहाँको शान्त गुफामा देवाधिदेव महादेवले शिवत्वका लागि जगत कल्याणको तपस्या गर्नुभएको थियो। शिवध्यान देखेर आसुरी वृत्तिका वृतासुरले पनि यसै स्थान नजिकै तपस्या गर्न थाले।
तपस्याबाट प्रसन्न भई महादेवले वरदान माग भन्दा वृतासुरले राक्षसी रहर देखाई जगत कल्याण बिर्सेर मेरो हात जसको टाउकामा पर्छ त्यो भस्म होस् भन्ने वर मागेछन्। दिन्छु भनिसकेकाले दिनै पर्ने भएर महादेवले तथास्तु भन्दा वृतासुर कृतज्ञ भई महादेवको शिरमाथि नै हात राख्न उद्यत भएछन्। यो बुझेर महादेव त्यहाँबाट हिँड्नुभयो। वृतासुर पछि लागिरहे अनि महादेव एउटा पहराको प्वालबाट पसेर भित्र लुक्नुभयो। त्यहाँ पनि वृतासुर वा भस्मासुरले पछ्याउन नछाडेपछि त्यसलाई लात्तीले प्रहार गरी आफू पहरो फोरेर आकाशमा उड्नुभयो। त्यही घटनाको स्थल मानेर आकाश दर्शन गुफामा आज महादेवको पूजा गरिन्छ। साथै त्यहाँ अल्झेर बसेका भस्मासुरलाई भगवान विष्णुले आफै नाच्न लगाई नाच्दा नाच्दै उनको हात उनकै टाउकामा पर्नाले उही विनाश भएको प्रसङ्ग पनि छ। त्यही प्रसङ्ग अनुसार यहाँ अहिले पनि शिला प्रतिमाहरूको पूजा गरिन्छ। पौराणिक उल्लेख अनुसार यहाँ मुख्य दुई गुफाहरू छन्। एउटामा महादेवले तपस्या गरेको गुफा महादेव गुफा र अर्कोमा महादेव आकाशतर्फ निस्केको गुफा वा आकाश दर्शन गुफा। यस गुफामा प्रस्तर शङ्ख पनि देख्न सकिन्छ। पछि द्वापर युगमा भगवान बलरामले हिमालय क्षेत्रको दर्शन यात्रा गर्दा कोशीको किनारै किनार यहाँ आई यसै गुफामा तपस्या गरेको प्रसङ्ग छ। उहाँले गुफा बाहिर आफ्नो शस्त्र हलो राखेर महादेवको साधना गरेकाले यस गुफा क्षेत्रको नाममा महादेवको स्थापना गरी हलेश्वर महादेव भन्न थालिएको प्रसङ्ग पाइन्छ। किराँत प्रसङ्ग अनुसार अघि यहाँ घना वन रहेको र त्यस वनमा शिवगणले शिकार गर्ने गरेको प्रसङ्ग छ। यहाँ किराँतेश्वर महादेवले समेत शिकारी भेषमा रमण गर्ने गरेको कथन पाइन्छ। किंवदन्ती अनुसार उति बेलाका बाघवंशी राईले शिकारको क्रममा यो गुफा पत्ता लगाएको मानिन्छ। त्यतिखेर यहाँ ताल पनि रहेको र तालमा पानी खान मृगहरू आउने हुँदा उनी यसै वनमा शिकार कुरेर बसे। पछि मृगहरू पनि आए। ती मृगहरूलाई पछ्याउँदै जाँदा दुई मृग गुफामा पसे। शिकारी कुकुर सहित गुफा पसेका बाघवंशी राईले भित्र दुई मृगलाई शिव र शक्तिको रूपमा देखे। शिव शक्ति दर्शनपछि शिकारी जीवन छाडेर उनी शैव मार्गमा लागे भन्ने कथन छ। त्रितीर्थको रूपमा परिचित छ र त्यसको मूल बिन्दु भनेको यही नै ठाउँ हो र यो ठाउँ विश्वको लागि महान तीर्थस्थल हुने सम्भावना युक्त छ र हर धर्मका जरा र केन्द्रको रूपमा यो रहेको र यसलाई त्यही रूपमा विश्व प्रसिद्ध बनाउन सकिने सम्भावना रहेको महान तीर्थ हो खोटाङको हलेशी महादेव मन्दिर।
तत्कालीन वनमा अनेक चराचुरुङ्गी आउने र यहाँका वडा वृक्षमा बसेर बास्ने कराउने गर्दथे। त्यसमा हलेसी चरा वा हलेसोको स्वर टटकारो सुनिने हुँदा यस वनखण्डको नामै हलेसी वन रहेको कथन छ। अहिले पनि यहाँको मन्दने वा मदानेको विशाल वृक्षमा बसेर हलेसी चरो कराउने गरेको स्थानीय बताउँछन्। यसरी नै बौद्ध धर्मावलम्बीहरू हलेसी तीर्थलाई ज्ञान, मैत्री र शक्तिको केन्द्र मान्दछन्। यहाँ ज्ञानका रूपमा मञ्जुश्री, मैत्रीका रूपमा बुद्ध र शक्तिका रूपमा वज्रपाणिको पूजा गरिन्छ। यस्तो त्रिसंयोगको तीर्थ विश्वमा अन्त कहीँ नभएको बौद्ध गुरुको भनाइ पाइन्छ।
हलेसी मारातिका गुफा, यसको इतिहासको बारेमा भन्नुपर्दाखेरि परापूर्वकालमा भगवान बोधिसत्व त्रिकुलनाथ भनेर जुन मञ्जुश्री, वज्रपाणि र अवलोकितेश्वरा उहाँले चाहिँ यो तीनजना बोधिसत्वले चाहिँ परापूर्वकालमा यस पवित्र भूमि मारातिकामा वास गरेर आशिष प्रदान गरेको यो महत्त्वपूर्ण तीर्थस्थल मानिन्छ भने अर्कोतिर द्वितीय बुद्ध गुरु पद्मसम्भवले दीर्घायुको साधना गरेर अमरताको जीवन, कहिल्यै पनि मर्ने, जन्म र मर्न नपर्ने त्यस्तो किसिमको आशिष प्रदान गरेको महा तीर्थस्थलको रूपमा चिनिँदै आएको।
यही महत्ताले गर्दा वज्रगुरु पद्मसम्भवले यहाँ अमरताको आशीर्वादका लागि साधना गर्नुभएको थियो। बौद्धजन यी गुफाहरूमा गुरु पद्मसम्भवले साधना गरेको र अमरताको आशिष पाएको मानी मारातिका गुफा भनेर आज पनि बडो सम्मानका साथ यहाँ साधना गर्दछन्, पूजा गर्दछन् र सिद्धिको कामना गर्दछन्।
संसारको सबैभन्दा महत्त्वपूर्ण यस्तो तीर्थस्थलको रूपमा चिनिँदै आएको छ र यो छवटा तीर्थस्थल चाहिँ संसारको चाहिँ सेन्टर पोइन्ट चाहिँ बोधगया, जहाँ गौतम बुद्ध उहाँले चाहिँ नि ध्यान पाउनुभयो। अनि त्यसको चारवटा दिशामा चाहिँ चारवटा तीर्थस्थल छ। जस्तै अब चिनको कुरा गर्ने हो भने मञ्जुश्रीको पर्वत, 5 peak mountain of China भनेर यो तिब्बतमा एउटा छ। जो बोधगयाको चार दिशामा एउटा चाहिँ तिब्बतको रिउ के भन्छ अरे ज्ञाना रिउचाङ्गा भनेर 5 peak mountain of China, त्यो एउटा। त्यस्तै गरेर तिब्बतमा अर्को चाहिँ रिउ ठुजिन भनेर पोताला पर्वत, जहाँ दलाई लामाको प्यालेस पोताला पर्वत। अनि एउटा चाहिँ शम्बाला भनेर जुन हामी मानव चाहिँ जान सकिँदैन, हामीले ध्यानबाट ध्यान गरेर चाहिँ जान सकिन्छ शम्बाला पर्वत। अर्को तीर्थस्थल चाहिँ ओडियाना भनेर जहाँ गुरु पद्मसम्भव चाहिँ उहाँ जन्मिनुभयो कमलको फुलबाट। अनि त्यो ठाउँ चाहिँ पाकिस्तान र इन्डियाको बोर्डरमा छ, अझै पनि छ त्यो। अनि अर्को भनेको चाहिँ मारातिका गुफा, जहाँ चाहिँ सबै देवी देवताहरूले एकै ठाउँमा बास गरेको चाहिँ मात्र मारातिका। जस्तो अब लुम्बिनी भयो, बुद्ध भगवान्ले ध्यान गर्नुभयो हैन, त्यस्तै गरेर अब सबै देवी देवता सबै संसारको एकै ठाउँमा सबै त्यो महत्त्वपूर्ण भएको चाहिँ मात्र मारातिका।
हलेसी धाम त्रिधर्मको सङ्गम बनेको छ, त्रिधर्मस्थली बनेको छ। यहाँ सनातन वैदिक हिन्दूहरू महादेवको पूजा गर्दै पर्वहरूमा देव दर्शन गर्न आउँछन्, भजन कीर्तन गर्छन्, शिवरात्रिमा सदबीज छर्छन् र दर्शन यात्रा गर्न पर परबाट यहाँ आइपुग्छन्। पर्वतको परिक्रमा गरेर जीवन धन्य भएको सम्झन्छन्।
यो हलेशी महादेव प्राकृतिक परम सत्यम धीमहि भन्ने कुरा मैले अहिले अवलोकन गर्न पाएको छु। यो यहाँनिर कुनै पनि प्रकारको बनावटी कुराहरू छैनन्, परमात्मा शिवले उहाँले यो जगतलाई सृष्टिको प्रारम्भमा यहाँ आउँदै आउँदाखेरि यस ठाउँमा आइपुगेर यो कला देखाउनु भएको।
किराँतहरू यहाँ पुरुष र प्रकृतिको पूजा गर्छन्, पुर्खाको सम्झना गर्छन्, शिव शक्तिको साधना गर्छन्। बौद्धहरू गुफामा ध्यान गर्छन्, ग्रन्थको अध्ययन गर्छन्, देवत्वको पूजा प्रार्थना गर्छन्, आशीर्वादका लागि उनीहरूले यहाँ कामना गर्छन्। सबै अट्ने, सबैलाई समेट्ने यो कस्तो पवित्र र महान तीर्थस्थल। हाम्रो राष्ट्रियता र जनएकताको जरा भेटिने धर्मस्थली यस्तै दृष्टि र धर्म धातु दिने भूमिले गर्दा यहाँका नागरिकमा गहिरो नाता गाँसिएको हो। सतही शब्दले यहाँका जनता प्रभावित भएका छैनन् र हुँदैनन्। यिनको हृदयमा भूमिको भावना भरिएको छ। हलेशी महादेव क्षेत्रलाई हलेश्वर महादेव क्षेत्र पनि भनिन्छ। यही नाममा राजा ग्रीवाण युद्ध विक्रम शाहले सम्वत 1861मा हलेश्वर महादेव गुठीको व्यवस्था गरी मन्दिरको पूजा निरन्तर राख्न ताम्रपत्र गरिदिएका थिए। ताम्रपत्र पाएका तत्कालीन मनोहर गिरीका सन्तानले हालसम्म हलेशी महादेव मन्दिरमा नित्य र पर्वादि पूजा गर्दै आएका छन्।
हाम्रो चाहिँ जिजु पुर्खा केही पालादेखि नै हो। 1861मा राजा गिरबानले ताम्रपत्र चाहिँ मनोहर गिरी मेरा जिजु पुर्खाको नाममा काटेको। अहिलेसम्म हामी गिरी पुजारी नै यहाँ छौँ।
त्यो ताम्रपत्रमा उल्लेख के भएको खास?
ताम्रपत्रमा चाहिँ उल्लेख चाहिँ 1861मा राजाले काट्दा चाहिँ यहाँको चाहिँ आय आम्दानी स्रोत यहाँ चाहिँ उ गरेर पूजाआजा गरेर रहेर जोगी नेगी आउने चाहिँ जनछरीलाई दिइरहेको शेष कसरत चाहिँ खानु भनेर चाहिँ 1861मा राजाले ताम्रपत्र काटेको।
मन्दिरको पूजा पाठलाई निरन्तरता दिइराख्न र विधि सम्मत चलाइराख्न मन्दिर क्षेत्रमा संस्कृत पाठशालाको आवश्यकता महसुस गरिएको छ। साथै यस क्षेत्रको गुरु योजना बनाई हलेसी तीर्थलाई विश्व तीर्थाटनको केन्द्र बनाउने सोच पनि अघि सारिएको छ।
यो भूमि अत्यन्त पावन र पुण्य भूमि हो। तपाईँले भन्नुभयो झैँ यो पूर्वको पशुपतिनाथका नामले परिचित छ। त्यति मात्रै नभएर यहाँ तीनवटा धर्मको सङ्गम स्थल, किराँत, हिन्दू र बौद्धहरूको त्रिधार्मिक सङ्गम स्थल भएको कारणले गर्दाखेरि यो चाहिँ तपोभूमि हो, ज्ञानभूमि हो। र यसको सम्वर्धनका लागि, व्यवस्थापनका लागि नगरपालिकाले हामीले गुरु योजना निर्माण गरेर, बृहत्तर गुरु योजना निर्माण गरेर यो मन्दिरको चाहिँ व्यवस्थापनका लागि नगरपालिका लागिरहेको छ।
हलेसी महादेवको दर्शनका लागि देशभरिका तीर्थयात्रीहरू आउने गरेका छन्। हिन्दू, बौद्ध, किराँत सबै समुदायका तीर्थालुहरू यहाँ आइरहेका छन् र सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। यति मात्र होइन, भारत, भुटान, चीन, जापान, कोरिया लगायतका राष्ट्रहरूबाट समेत बौद्ध तीर्थयात्रीहरू यहाँ आइरहेका छन्। केही समय अघि चिनिया यात्रीहरूले 5वटा हेलिकप्टर लिएर यहाँ आएको मन्दिरका पुजारी बताउनुहुन्छ। यस्ता तीर्थयात्रीले यहाँ ठूलो भौतिक निर्माण सिमेन्टेड भवन भन्दा प्राकृतिक सुन्दरता र शान्ति शुद्धि चाहेको पाइन्छ। उनीहरूले गुफा नै खोज्ने गरेको र ठूलो मठ मन्दिर गुम्बा भन्दा गुफामा नै रमाउने गरेको पनि पुजारीको भनाइ छ। हलेसी गुफा आसपासमा ठूला भवन र भौतिक निर्माण बढेकाले त्यसलाई व्यवस्थित गर्न पुरातत्व विभागले नियमन गर्नुपर्ने पनि स्थानीय कथन छ। यहाँ गरिने निर्माण सजावटमा यहीँकै शिला, सीप, वृक्ष, वनस्पतिको बान्की देखियो भने हलेसीको मौलिकता रहनेछ। यहाँको प्रकृतिले सबैको मन छुनेछ र यसैमा नै प्रेरणा प्राप्त हुनेछ।
पुरातात्विक हिसाबले यो मन्दिरको आफ्नो जुन प्राकृतिक सौन्दर्यता, नेचुरालिटी छ, त्यसलाई जोगाउनको लागि हामी सचेत छौँ। यहाँ बन्ने संरचना, यो भित्र मन्दिरका परिसर वरिपरि बन्ने संरचनाहरूमा पनि स्थानीय स्रोत र स्थानीय सामग्रीहरूकै अधिकतम प्रयोग गरेर यो जुन प्राकृतिक ऐतिहासिक सम्पदा पुरातात्विक हिसाबले यसको जुन महत्त्व छ त्यो महत्त्वलाई जोगाइराख्नका लागि नगरपालिकाले हामीले चाहिँ रणनीतिक हिसाबले चाहिँ गुरु योजना निर्माण गर्न लागिरहेको छौँ।
यो ध्यान धर्मको धर्मस्थली रहिरहनेछ। यहाँ धेरै केही बनाउनु छैन, यसलाई बचाउनु छ। यसको भूमि अतिक्रमणबाट बचाउनु छ, यहाँको बनेलु प्रकृति बचाउनु छ। यहाँ शान्ति खलबलिने धन्दा अलि परै राखेर ध्यान गर्नेको तन्मयता बचाउनु छ। यहाँ गरिने पूजा पाठ शास्त्र सम्मत गराउने विद्या बचाउनु छ, परम्परा बचाउनु छ। एउटाले मात्रै अधिक निर्माण गर्ला, समन्वय बचाउनु छ। यो तीर्थस्थल जति महान, जति गहन र गम्भीर छ, त्यति नै संवेदनशील पनि छ। यसको सञ्चालनमा उच्च चेत, सुदीर्घ सोच र हिमाली हैम सभ्यताको विराट दृष्टि लगाउनु छ। यसको उच्च दर्शनभन्दा पर कसैको दृष्टि नजाओस्, दृष्टि साँगुरो नबनोस्। यो धर्मस्थली देशकै आत्मा हो। यसको अन्तर्य अर्थ आत्मसात गरौँ, देश दर्शन गरौँ। यस्तै धर्म धातु, धर्मशिला, धर्म धमनीको धुन सुनेर यो मुलुक सञ्चालन गर्नु छ। हलेसीमा नेपालित्वको वास्तविक वाद छ, यसलाई आफूमा अनुवाद गरौँ। यो त राष्ट्र दर्शनको तीर्थस्थल हो। हलेशी महादेव प्रवेशका लागि पूर्वतर्फ यो द्वार बनाइएको छ र द्वारको उत्तरतर्फ गुम्बा छ भने दक्षिणतर्फ गणेशको मन्दिर छ र यहाँ पछाडिपट्टि हामी देख्न सक्छौँ विभिन्न वृक्षहरू छन् र पूजाआजाका स्थलहरू छन्। यहाँबाट प्रवेश गरेर भित्र गुफाको गहिराईमा रहेका भगवान महादेवको पूजाआजा गरिन्छ र यो प्रवेशद्वार धेरैले सम्झनुपर्ने, धेरैले एकचोटि प्रवेश गर्नुपर्ने महान सम्पदा र महान तीर्थस्थलको रूपमा रहेको छ। प्रदीप मान सिंह र नारायण भण्डारी, हलेशी महादेव मन्दिर, खोटाङ।